मेरो ठुलो समस्या छैन, अब रिपोर्ट देखाउने हो। अनि घर पनि टाढा भएन नि त, त्यहाँ बुढानीलकण्ठबाट त 10 मिनट 20 मिनटमा आइहालिन्छ। यसो देखाएर जान्छु भनेर आयो, अब देखाउनु पाइएन। हाम्रो साधारण जनताको समस्या यही त हो नि। मेरो पुरानो रिपोर्टहरू देखाउनु, बिमारले रिपोर्ट देखाउन आयो, खास त बेला बेला आइरहन्छु। अब आज दिउँसोको सिफ्ट भने आएको, अब बन्द रहेछ, थाहा भएन। यहाँ भाइले पनि हामीलाई पनि थाहा थिएन भन्दै हुनुहुन्छ, हामीले त थाहा पाउनु कुरै भएन नि। सरकारै अब माग त डाक्टरकै होला, पुरानो गरेको त सरकारले हो, जिम्मेवार त सरकार नै भयो नि, दुःख पाउनु त जनताले हो। हाम्रो नेपालको सिस्टमै यस्तै, जिम्मेवारै छैन। दुःख पाउनु त जनताले हो नि त, दुःख पाउनु कसैलाई रहर छैन नि। यहाँ कहाँ कहाँदेखि आएका छन् होइन, अब फर्केर जानु पऱ्यो। त्यो त कोही सक्ने छन्, कोही नसक्ने छन्, त्यो पनि छ नि समस्या। बाहिरबाट पनि आएका छन्, यही काठमाडौँ पनि अब ठाउँ ठाउँबाट आएका त छन् नि त, फर्किनु त पऱ्यो। अब यो बेकारको दुःख भयो नि त, खर्च भयो, दुःख भयो, यो राम्रो भएन नि त। यो सरकारले कहाँ जनताको दुःख देखिरहेको हुन्छ, देख्दैन नि त।
असर त अब सेवाग्राहीहरू, अब म नै अब यो दाँत लगाउन भनेर यहाँ आएको बुढो मान्छे, अब अहिले बन्दाबन्दी छ भन्छन्। बन्दाबन्दी त अब सेवा सुविधा उनीहरूको त्यही नै होला आफ्नो, अब डक्टरहरूको पनि होइन। तर अब सरकार चाहिँ त्यो समयमै कुनै पनि कुराको सम्बोधन गर्न चाहँदैन, अस्तव्यस्त त हुने नै भयो। त्यसो भएपछि अब बिस्तारै अब यसको चाहिँ निराकरण त अब गर्ला नै, तर अलिकति हामीलाई चाहिँ अहिले अप्ठ्यारो भयो। सेवाग्राही त धेरै फर्किराख्नु भएको छ। अब यहाँ आज अधिराज्यभरि नै बन्द भन्ने कुरो सुनिरहेको छु म यहीँ आएर नि। देशै अधिराज्यभरिकै अब साधारण जनतालाई त ठुलो मार्का पऱ्यो नि। अब काठमाडौँको ठाउँमा आएर बस्नुपर्ने त्यत्तिकै छ, खर्चको व्यवस्था त्यत्तिकै अप्ठ्यारो छ, हरेक कुराहरू छन् यहाँनिर चाहिँ असुविधा त कति हुन्छ हुन्छ। अब यहाँ यसरी चाहिँ यो अति आवश्यक चिज स्वास्थ्य जस्तो संवेदनशील कुरामा यसरी चाहिँ ओपिडी सेवा नै बन्द गरेर बस्नुपर्ने स्थिति किन बनायो? अब यो सरकार नै जवाबदेही हुनुपर्छ, यसको जिम्मेवार त सरकार हो। यसमा योभन्दा अगाडि पनि अब उनीहरूका कुराहरू त जायज मागहरू त राखे होलान्, यो विषयमा उनीहरूको चाहिँ वार्ता हुनुपर्थ्यो, छलफल हुनुपर्थ्यो। एक्कासी यो चाहिँ स्थिति उत्पन्न भएको त होइन होला पक्कै पनि। अब ओपिडी सेवा नै बन्द गरेर, अब भोलि हस्पिटलै बन्द गरेर डक्टरहरू बस्नुपर्ने यस्तो खालको स्थिति त आउनु हुँदैन थियो। सरकार यसमा गैर जिम्मेवार नै भएको बुझिन्छ। डक्टरहरू पनि आफ्नो दायित्व आफ्नो कर्तव्यबाट त पन्छिनु हुँदैन होइन। अति आवश्यक चिजबिजहरूलाई त्यसरी बन्द गरिहाल्नु हुँदैन थियो होइन। अब अझै चेतावनी दिएर अझै केही समय चाहिँ भनेदेखि कुरेर धैर्य गरेर आम पब्लिक गरेर अनि मात्रै चाहिँ सेवा सुविधाहरू बन्द गर्नुपर्छ। तर एक्कासी यसरी बन्द गर्दा चाहिँ धेरै असुविधा परिरहेको छ जनतालाई चाहिँ। मेरो चाहिँ भनाइ के छ भनेदेखि यो सरकार नै वास्तवमा एकदमै अब हामीले बुझ्दाखेरि चाहिँ भ्रष्टाचारमा लिप्त छ, ठगी धन्दामा एकदमै लिप्त छ। यो चाहिँ सरकार गैर जिम्मेवार छ, जनताप्रति उत्तरदायी छैन, एउटा सुशासनको पक्षमा छैन। त्यो भएर नै अहिले देशमा अलिकति अस्तव्यस्त अवस्था छ हर क्षेत्रमा। मेरो भनाइ चाहिँ यही हो।